पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरुन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ।
जस्तो कि हिजो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ।
हिजो साइबर रामभुँडी के को लागि हो?
यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ कि कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।